नेपालमा ठुलो सं'कट बढ्दै गएको छ। बांग्लादेशी रोहिंग्याहरू धमाधम नेपाल प्रवेश गर्न थालेका छन्, तर सरकार भने मौन बसिरहेको छ। विशेष गरी 2017 को ताका बंगलादेशमा भएको द्वन्द्वको कारण धेरै बंगलादेशीहरू भारतको बंगाल प्रवेश गरेका थिए। तत्कालीन बंगालको सरकारले उनीहरूलाई भारतको आधार कार्ड समेत प्रदान गरेको थियो। तर अहिले बंगालमा बीजेपीको सरकार आइसकेपछि तीन पुस्ते विवरण खोजिरहेको छ। उक्त तीन पुस्ते विवरण नभइसकेपछि बांग्लादेशी रोहिंग्याहरू आफ्नो सेफ साइटको लागि धमाधम नेपाल प्रवेश गरिरहेका छन्। विशेष गरी नेपाल भारतको सुनौली बोर्डरबाट उनीहरू प्रवेश गरिरहेको जानकारी प्राप्त भएको छ। त्यो सँगसँगै भारतसँग टाँसिएका अन्य क्षेत्रबाट पनि उनीहरू नेपाल प्रवेश गरिरहेका छन्। तर नेपाल प्रहरीसँग यो रोक्ने कुनै आधार नै छैन, किनकि बंगाल सरकारले त्यति बेला सम्पूर्ण बांग्लादेशी रोहिंग्याहरूलाई भारतको प्रमाणपत्र प्रदान गरिसकेको छ र नेपाल र भारतको जनताहरू बिना रोकावट नेपाल र भारत आवत जावत गर्न सक्छन्। उनीहरू आफ्नो भारतीय आइडीलाई देखाएर नेपाल प्रवेश गरिरहेका छन् र विभिन्न ठाउँमा गुट बनाएर अहिले बसिरहेका छन्। सरकारले यसमा गम्भीरतापूर्वक एक्सन लिन पर्ने जरुरी देखिएको छ। अहिले यी सामान्य भए पनि भविष्यमा यसले नेपाललाई ठुलो सङ्कटमा पार्न सक्छ। सरकार यसमा सजग भएर अहिलेबाट बोर्डरमा निगरानी बढाउनु पर्ने निकै आवश्यकता देखिएको छ।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।
नेपालमा ठुलो सं'कट बढ्दै गएको छ। बांग्लादेशी रोहिंग्याहरू धमाधम नेपाल प्रवेश गर्न थालेका छन्, तर सरकार भने मौन बसिरहेको छ। विशेष गरी 2017 को ताका बंगलादेशमा भएको द्वन्द्वको कारण धेरै बंगलादेशीहरू भारतको बंगाल प्रवेश गरेका थिए। तत्कालीन बंगालको सरकारले उनीहरूलाई भारतको आधार कार्ड समेत प्रदान गरेको थियो। तर अहिले बंगालमा बीजेपीको सरकार आइसकेपछि तीन पुस्ते विवरण खोजिरहेको छ। उक्त तीन पुस्ते विवरण नभइसकेपछि बांग्लादेशी रोहिंग्याहरू आफ्नो सेफ साइटको लागि धमाधम नेपाल प्रवेश गरिरहेका छन्। विशेष गरी नेपाल भारतको सुनौली बोर्डरबाट उनीहरू प्रवेश गरिरहेको जानकारी प्राप्त भएको छ। त्यो सँगसँगै भारतसँग टाँसिएका अन्य क्षेत्रबाट पनि उनीहरू नेपाल प्रवेश गरिरहेका छन्। तर नेपाल प्रहरीसँग यो रोक्ने कुनै आधार नै छैन, किनकि बंगाल सरकारले त्यति बेला सम्पूर्ण बांग्लादेशी रोहिंग्याहरूलाई भारतको प्रमाणपत्र प्रदान गरिसकेको छ र नेपाल र भारतको जनताहरू बिना रोकावट नेपाल र भारत आवत जावत गर्न सक्छन्। उनीहरू आफ्नो भारतीय आइडीलाई देखाएर नेपाल प्रवेश गरिरहेका छन् र विभिन्न ठाउँमा गुट बनाएर अहिले बसिरहेका छन्। सरकारले यसमा गम्भीरतापूर्वक एक्सन लिन पर्ने जरुरी देखिएको छ। अहिले यी सामान्य भए पनि भविष्यमा यसले नेपाललाई ठुलो सङ्कटमा पार्न सक्छ। सरकार यसमा सजग भएर अहिलेबाट बोर्डरमा निगरानी बढाउनु पर्ने निकै आवश्यकता देखिएको छ।